यो हो केपी शर्मा ओलीको हनुमान देवराज घिमिरे। केपी शर्मा ओलीको लङ्गुटी सुँग्दै सुँग्दै हिँड्ने मान्छे यो हो देवराज घिमिरे। यसले के भाषण गरेको रहेछ भने मैले सम्मान गर्दिनँ है, किनभने यी सम्मानको लायक होइन, जुत्ताका बराबर छन्, जुत्ताको लायक छन् यिनीहरू, जुत्ताको माला लगाइदिएर कालो मोसो डोल्ने बराबर छन् काङ्ग्रेस एमाले माओवादीका। मैले सम्मान गर्दिनँ है साथी हो। ल हेर्नुहोस् है, किनभने मान्छेलाई अति भएपछि मान्छेले आँखा देख्दैन। अनि यो देवराज घिमिरेको अहिले मैले भिडियो देखेँ के, सुनेँ के मैले, यसले के भने रहेछ भने रवि लामिछाने आफूले नक्कली कागज बनाएर अनि चाहिँ नि के भन्छ जेलबाट बाहिर निस्केर त्यहाँबाट चाहिँ नि यो गर ऊ गर त्यस्ता फटा दुनियाँदारी त्यहाँ सुन्नु होला के के भनेको छ है यो फटा। किनभने यिनीहरूले त नक्कली कागज बनाउँदै मान्छेलाई फसाउने, मान्छेलाई नक्कली कागज बनाउने, भिजिट भिटामा नक्कली भिजा बनाउने बेच्ने यिनीहरूको त काम हो एमाले काङ्ग्रेसहरूको त। अनि नक्कली चाहिँ त्यो कानुन संशोधन गर्ने, अपराधी बलात्कारीहरूलाई संरक्षण गर्ने, हत्यारालाई आम माफी दिने त यो एमाले काङ्ग्रेसको काम हो। अनि उसले उस्तै सोचेको छ रवि लामिछानेलाई पनि, किनभने रवि लामिछानेले गैर कानुनी काम कहिले पनि गर्दैन। त्यही हामीले रवि लामिछानेले निस्किन भन्दा पहिला त्यो के भन्छ अरे मानव अधिकारको मान्छेले बोलेर उहाँलाई यसरी यसरी कागज बनाएर उहाँले मान्नु भएको थिएन, निकालेको हो त्यहाँ। किनभने हजुर यहाँ बस्ने हो भने आगो लाउने भए, जेलमा चाहिने आगो लगाइदिने भए, सबै आछन् भनेर त्यसरी निकालेको हो कागज बनाएर भनेर। 4 दिनपछि रवि दाई आफै त्यसरी कागज निलाएर बनाएको भए त जाँदा पनि जान्थेनन्, अनि वापस गएका छन् रवि दाई। भनेपछि यो कुलङ्गार, यो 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 एक नम्बरको ठग, महाको ठग यो मान्छे, यो नेपाल बेच्ने मान्छे हो यो। त्यस हुँदा यो देवराज घिमिरे यसलाई चाहिँ नि ठाउँको ठाउँ कहाँ भोट माग्न गएर जनता बेकुफ बनाएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरू। यो मान्छे यो देवराज घिमिरे उठ्या ठाउँ गएर यसको नि यसरी चाहिँ नि पाखा लाएर यसको जमाना जफत हुने गरी जनतालाई चाहिँ नि सम्झाउनु होला है साथीहरू। यो देवराज घिमिरे भनेको देशको लागि सबैभन्दा ठुलो खतरा, एकदम भ्रष्टाचारीको यो नाइके जो हो। केपी शर्मा ओलीको लङ्गुटी जेबमा हालेर त्यहाँनिर लिएर नाक पुस्दै हिँड्ने खाले यो हो देवराज घिमिरे। हामीले जानेका छैनौँ। जनताका आवाज बोल्दाखेरि माया काटेर रवि लामिछानेलाई फटाफट चाहिँ नि कानुन संशोधन बनाएर त्यहाँबाट त्यो के भन्छ अरे आजसम्म नेपालमै नभएको सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिएर चट्टै संसद पद काटिदिएको तँलाई देवराज घिमिरे नामको चोर समय आउन दे, समय एक महिना पख्त, त्यसपछि जानी त कहाँ जाँदो रहेछस्, कहाँ भाग्दो रहेछस् नालायक। तिमीहरूले गरेका व्यथितिको चाहिँ नि जालमा रवि लामिछाने फस्नु पर्ने, हामी नेपाली जनताले दुःख पाउनु पर्ने। यसलाई चिन्नु होला यो देवराज घिमिरे, यो चाहिँ नि केपी शर्मा ओलीको सभामुख चोर। यसले गएर रवि दाईलाई बगाएको छ, त्यहाँ रवि दाईलाई पखालेको छ। जति पनि यो उठेको ठाउँमा को उठ्नु भएको छ, यो देवराज घिमिरे उठेको ठाउँ यसको जमाना जफत हुनपर्छ। यो संसद भवनमा देखिन हुँदैन, प्रतिपक्षमा पनि हामीलाई देख्न छैन यो देवराज घिमिरे जस्तो नालायक लुटेरो। छोराछोरी बाहिर पठाएको छ अरे नेपालको सम्पत्ति लुटी लुटी नालायक विदेशतिर के बनाएको छ उहाँ लिएर गएर कहाँ हो राख्या छ अरे जमाएर। किनभने भोलि चाहिँ नि नेपालमा केही खुदा नास्ता भएदेखि गएर पलान भएर उतै बस्ने हिसाबले नालायक नेपाली जनतालाई गर्दन काटिने हिसाबले के भन्छ अरे देशमा तहस नहस बनाएर दुःख दिएर अझै भएन ठुला कुरा गरेको छ। पानी खान नदिएर जुत्ताको माला र कालो मसाले लखेटिदिए हुन्छ यो मान्छेलाई गाउँ गाउँ गयो भने। तर नेपाली जनता के बुझ्छन् के नेपाली जनताहरूले, म त अचम्म परेँ के। अनि गलत र सही आँखाले देखेका कुरालाई बोल्न र चाहिँ नि उ गर्न सकिन्न साथीहरू हो। सुध्रिनुहोस् प्लिज नेपाली जनता। यो एमाले काङ्ग्रेस माओवादीको जति पनि मान्छे छ नि सबका सब अपराधी चोर नालायकहरू छन्। यस्ताको पछि लाउनु भनेको बिग्रेको मान्छे नै हो के, राम्रो मान्छे त छोडिसके हा छोड्न त। बडा रवि दाईको जुत्ता बराबर छैन देवराज घिमिरे, बुढो छस् तर पनि तँलाई सम्मान गर्न हाम्रो चाहिँ नि के हुन्छ भने हाम्रो चाहिँ नि उसले दिँदैन। नालायक होस् त, लुटेर खाने लुटेरो चाहिँ नि देवराज घिमिरे। बडा बगाएको छ रवि लामिछानेलाई, किनकि जनता त बेकुफ छन् भने सोझा साझा कहीँ डाँडा राज्यका होलान् बेकुफ बिचरा।
बुझ्न नपाएका मान्छेहरूलाई थाहा छैन होला, हामीले त बुझेका छौँ नि राम्रोसँग। चुनावपछि आउँछ तेरो छाला काट्ने दिन। देवराज घिमिरे नामको चोर, कम्बोडियन चोर, याद राखेस्। पखाल्दै नहिन, आफ्नो काम बता। देश सकेर अमेरिकी सेना आइसक्यो, परेड खेल्नलाई आइसक्यो। अब गर्दा गर्दै के के गर्ने, आज के के भाषण गरेको थियो, चाइना, बङ्गलादेश, कतकता भारतसित चाहिँ नि नेपाली सेनालाई लडाउने के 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 योजना, यो सबै नेपाली जनताले दुःख पाउँछ। अब चाहिँ नि अरूभन्दा नि नेपाली जनतालाई दुःख दिएको यो काङ्ग्रेस, एमाले, माओवादीको नि यो लिडरहरू बनेको छ र चाहिँ नि जति पनि कर्मचारी छन् नि नेपाललाई तसतस बनाउनु, यिनको छाला काटेर एकै ठाउँमा नुनचुक लाएर यिनीहरूको एउटै खाल्टामा हालेर अचार चाहिँ मोलेको हेर्न मन छ कि मलाई त। नेपाली जनताले त बरु जुन देशले चाहिँ नि आएर मगर चाहिँ नि केही गरे पनि मतलब आफ्नो हक अधिकार पाउला, तर यिनले गर्दा नेपाल बिग्रेको र नेपालहरू यिनलाई छोड्नु हुन्न के, एमाले, काङ्ग्रेस, माओवादीलाई यिनलाई छोड्नु हुन्न के। अझ हाम्रा आँखा अगाडि अस्ति त्यत्रो बालबच्चा मार्दाखेरि त मेरो त खुन उम्लेको छ क्या शरीरबाट, यो एमाले, काङ्ग्रेस, माओवादी यो झुन्डहरूलाई देख्दाखेरि। अनि यिनका पछि लाउने मान्छे देख्दा त जय भोलेनाथ, लास्टै हुन्छ भाइ, मलाई त रिस पनि कम त उठ्छ होला।